प्रहरी कार्यालय गैँडाकोटमा इन्चार्ज थिएँ। हेर्नुहोस्, मेरो 150वटा मैले लाइट किनेको छु, त्यो डुङ्गामा मैले खोजेको छु।
अँ
पहिलो चाहिँ मदन भण्डारी र जीवराज आश्रितको चाहिँ पार्थिव शरीरलाई पत्ता लगाउने मै हो डुङ्गामा।
अँ
सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री बनाउनको लागि, ओमप्रकाश अर्याललाई गृहमन्त्री बनाउनको लागि मात्रै यो आन्दोलन भएको थियो, केही अनुमोदित थियो। अनि यो चाहिँ युवा पुस्ताको आन्दोलन पनि हाइज्याक भयो। रविलाई प्रधानमन्त्री बनाएर अगाडि बढ्ने हो भने यो 24 घन्टामा देशले कायापलट गर्छ। के रविको पालामा पनि सुरक्षा अङ्गलाई टच नभएको होइन, इतिहास बोल्छ।
हो,
तथापि अहिले पनि के छ भन्दा दुई तिनजनाको प्रतिस्पर्धा छ। एआइजी भनौँ दानबहादुर मल्लज्यूको कुरा आछ, अब चाहिँ तपाईँको चाहिँ मनोज केसीको कुरा आछ, भण्डारीज्यूको कुरा आछ, प्रतिस्पर्धा छ होइन।
धनबहादुर कार्की।
कामको अब्बल सबैमा चाहिँ कार्य दक्षता नभइकन त्यो पोस्टमा आएका त होइनन्। तर रहेको त के भन्दा उनीहरूको सिनियरिटी के हो, सिनियरिटीको आदर्श भनौँ, सिनियरको आधारमा प्रतिवाद गर्नुपर्छ। यहाँ त विगतमा त सुर्केसै लगेर पैसा खाएर पनि आइजी भएका कुराहरू पनि आए नि त। अब सिडिओ बन्नलाई पैसा, अब पदस्थापनाको पैसा, बढुवाको पैसा, अब अनेक कुरामा पैसै पैसाबाट व्यापार भएपछि त्यो देशमा कर्मचारी तन्त्रलाई एउटा व्यापारको रूपमा स्थापित र नियुक्ति गरिन्छ भने त्यो कर्मचारी तन्त्र, त्यो प्रहरी प्रशासनले के देशमा शान्ति सुरक्षा देला, के समाजमा चाहिँ दिगो शान्ति र विकास होला भन्ने अहम प्रश्न हो। प्रहरी र सुरक्षा अङ्गलाई बाट के भन्दा तटस्थ र स्वतन्त्र नभइकन चाहिँ देशको दिगो शान्ति र विकास सम्भव छैन। अहिले पनि हेर्नुहोस्, आज यत्रो आन्दोलन भयो, जेनजी पुस्ताले चाहिँ 78 जनाले ज्यान दिए, रगतको होली खेलियो, हजारौँ चाहिँ के भन्दा अस्पतालको बेडमा के भनेको छटपटाइरहेका छन्। न जेनजीको मागको पुरा भएको छ, न जनताको चाहिँ मागका सम्बोधन भएका छन्। आज त के भन्दा हजारौँ भनौँ 1400-1500 स्वचालित हतियार लुटिएका छन्। प्रहरीलाई जिउँदै चाहिँ के भन्दा तडपाई तडपाई मारिएको छ। देशको इतिहास सिंहदरबार जस्तो इतिहासलाई के भन्दा ध्वस्त बनाइएको छ। हजारौँ चाहिँ गोली बारुदहरू चाहिँ लुटिएका छन्, तिनलाई कहाँ भण्डारण भएको छ, त्यो कहाँ प्रयोग हुने हो, त्यो बरामदको अवस्था कहाँ छ, संलग्न अपराधी र भ्रष्टाचारीलाई कारवाही गर्न सरकारले किन सकेका छैन?
होइन, त्यसो भए हिजो जेनजीको आन्दोलनमा लुटिएको हतियार भोलि मदन भण्डारीलाई जसरी मारेका थिए त्यही रूपमा परिचालित भएर कुनै पनि नेतामाथि त्यो गोली लाग्न सक्ने सम्भावना छ?
होइन, मदन भण्डारीलाई त के भन्दा यिनीहरूले मारेका हुन्, पार्टीकै मान्छेले मारेको अवस्था हो, नाम धेरै नल्याउँ।
अँ अँ
अब अमर लामालाई डिजाइनको रूपमा चाहिँ के भन्दा पोखरामा गएको मदन भण्डारीलाई एउटा सम्बोधनको क्रममा चितवन जाने क्रममा दासढुङ्गामा मुगलिङमा चाहिँ त्यहाँ होल्डिङ गरेर त्यो चाहिँ तपाईँको चाहिँ चियामा तपाईँको नसालु पदार्थ हालेर खुवाएर अमर लामालाई प्रयोग गरेर चाहिँ दासढुङ्गामा लगेर हालेको अवस्था हो, गोली प्रहार गरेको अवस्था त होइन।
हुन त त्यति मदन भण्डारीको मृत्युकरण जति बेला भएको थियो सम्भवतः त्यति बेला तपाईँ प्रहरी मातहतमै हुनुहुन्थ्यो।
हेर्नुहोस्, प्रहरी मात्रै होइन, म चाहिँ गैँडाकोट होइन इलाका प्रहरी कार्यालय गैँडाकोटमा इन्चार्ज थिएँ। हेर्नुहोस्, मेरो 150वटा मैले लाइट किनेको छु, त्यो डुङ्गामा मैले खोजेको छु।
अँ
पहिलो चाहिँ मदन भण्डारी र जीवराज आश्रितको चाहिँ पार्थिव शरीरलाई पत्ता लगाउने मै हो डुङ्गामा।
अँ
चितवनको एरियामा परे हुनाले त्यहाँ नवीन अधिकारी भन्ने डिएस साहब र चाहिँ म त्यो इन्सपेक्टर थिएँ, दुईजना चाहिँ हामीले अहोरात्र त्यहाँ हामीले खटेको अवस्था हो। त्यो हुनाले के थियो भन्दा अमर लामालाई जब चाहिँ त्यो गाडी चाहिँ दासढुङ्गाबाट चाहिँ फाल्यो नारायणीमा, तत्व उसको चाहिँ यति पोइन्ट मात्रै भिजिएको थियो, बुझ्नुहोस् कुरो है।
अँ अँ अँ
त्यो हुनाले चाहिँ त्यो उसको प्रत्यक्ष देखेको अवस्था हो। मदन भण्डारी र जीवराज आश्रितलाई चाहिँ हत्या गराउन लगाउने यिनकै मान्छे हुन् र उसले चाहिँ के भन्दा डिजाइनमा थियो, पछि एउटा प्रमाण बाँचेको थियो, त्यो प्रमाण बाँचेकोलाई अमर लामालाई पनि खेदी खेदी चाहिँ मारियो। हेर्नुहोस्, र प्रहरीले मारो या चाहिँ अब चाहिँ अरूले मारो त्यो अनुसन्धानको विषय हेर्नुहोस् है, त्यसमा मैले प्रश्न भन्न मिल्दैन।
तर प्रहरीले नै मारेको हो भनिएको छ त, जो ड्राइभर हुनुहुन्थ्यो। अँ
तर के भने जीवराज आश्रित र मदन भण्डारीको चाहिँ चस्मादित गवाह र घटनामा संलग्न हत्या गर्नमा चाहिँ त्यसलाई चाहिँ के भन्दा प्रयोग गरिएको पात्र भनेको अमर लामा थियो।
अँ अँ
अमर लामालाई मारिसकेपछि त प्रमाण नष्ट भयो, प्रमाण नष्ट भए यी अपराधीहरू सुरक्षित भए।
अँ अँ
आज त्यही मदन भण्डारीको चाहिँ के भन्दा नाम बेचेर नौलो जनवादबाट यिनले चाहिँ के भन्दा रोटी सेके, राजनीति गरे, बीपीको चाहिँ सिद्धान्त बोकेर काङ्ग्रेसले चाहिँ के भन्दा पालन पोषण गर्यो भने यी चाहिँ के भन्दा लठैतहरूबाट देश त बनेन। देश नबनिसकेपछि यिनीहरूले देशलाई बेचे, विभिन्न खालका गलत सन्धि सम्झौता गरे र हरेक चाहिँ सुरक्षा अङ्ग, न्यायालय, निजामती प्रशासन समेतमा यिनको चाहिँ राजनीतिक हस्तक्षेप भयो।
हो,
राजदूतलाई यिनले पैसा दिएर पैसा लिएर चाहिँ राजदूत नियुक्ति गर्ने भए, संवैधानिक आयोगमा पनि आफ्नै मान्छे भर्ती गर्ने भए, यत्र तत्र सर्वत्र पार्टीकरण बाहेक त केही पनि भएन। देशका चाहिँ युवाहरू करोडौँले चाहिँ के भन्दा आफ्नो मातृभूमि छोडेर विदेशमा जान बाध्य भए।
होइन, मैले एउटा
त्यसले गर्दाखेरि युवाले परिवर्तन चाहे।
युवाले परिवर्तन चाहे, स्वस्फूर्त रूपमा चाहिँ हाम्रो भाग्य र भविष्य यहाँ निर्माण हुनुपर्छ। नेताका छोरा चाहिँ गाडीमा, एलिसान महलमा, जनताका छोरा चाहिँ खाडीमा हुनु हुँदैन, यो विभेद भयो भनेर चाहिँ भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा, अहिलेका युवाहरूको भाग्य र भविष्य निर्माण गर्ने पक्षमा युवाहरूले रगत बगाएका हुन्। यो रगतको के अर्थ रह्यो? सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री बनाउनको लागि, ओमप्रकाश अर्याललाई गृहमन्त्री बनाउनको लागि मात्रै यो आन्दोलन भएको थियो, केही अनुमोदित थियो? अनि यो चाहिँ युवा पुस्ताको आन्दोलन पनि हाइज्याक भयो, हाइज्याक भयो। युवा पुस्ताको चाहिँ जेनजी ग्रुपको एउटा लिडरसिप हुन सकेन। यो दुर्भाग्यपूर्ण विडम्बना अहिले पनि हामी भोगिरहेका छौँ। भविष्यमा खतरनाक युद्धको सामना गर्नु पर्ने देशलाई आवश्यकता आएको हामीले चाहिँ देखिरहेका छौँ।
मदन भण्डारीको भविष्यबारे जति आम जनताले चिन्ता गरेका थिए त्यसका ज्ञातामध्ये तपाईँ पनि एक हुनुहुन्छ। सँगसँगै अहिलेका रवि लामिछाने, राजसभाका सभापति रवि लामिछानेलाई पनि मदन भण्डारीसँग तुलना गर्छ। के साँच्चीकै मदन भण्डारी र रवि लामिछाने तुलना गर्न योग्य हो कि होइन? अर्थात् मिडिया टायर्ड भयो कि कतै रवि लामिछाने लगिहाल्यो नि अब मदन भण्डारीकै पारा ल्याइछ, मार्छ उनलाई पनि भन्ने।
होइन, मदन भण्डारीलाई मान्नुपर्ने कारण के त भन्दा उनले चाहिँ के भन्दा विदेशी भनौँ यो दलालहरूसँग नझुकौँ, देशलाई के भन्दा विदेशीको चलखेलबाट मुक्त बनाऊ, साम्राज्यवादी, भ्रष्टाचारवादी, पुँजीवादी दलालहरूबाट देशलाई मुक्त बनाऊ। एउटा राजा रहनु र नरहनुमा कुनै अर्थ रहँदैन। यदि राजाले फाले पनि यहाँ चाहिँ भ्रष्टाचारी, पुँजीवादी दलालहरूको चाहिँ वर्चस्व भयो भने देश रहँदैन भन्ने एउटा नारा र उनले चाहिँ के भन्दा महाकाली सन्धिमा एउटा के भन्दा खम्बा बनेर महाकाली सन्धि गर्नु हुँदैन भनेर चाहिँ दर र खरो आवाज उठाएकै कारणले मदन भण्डारीको नाम अगाडि आएको।
हो हो।
मदन भण्डारीको कार्यकालमा त उनले के गर्न पाएर उनको एउटा भिजन, सोच, विचारलाई नै हामीले सम्मान गरे हो नि त। उनी प्रधानमन्त्री भएका पनि होइनन्, उनी कुनै भनौँ मन्त्री भएका पनि होइनन्। एउटा चाहिँ के भन्दा पार्टीको संस्थापक एउटा सदस्य भनेर देशलाई रूपान्तरण गर्ने नयाँ भिजन र मिसन लिएर राष्ट्रको हकमा बोलेका हुनाले राष्ट्रवादी मदन भण्डारी भनेर हामीले सम्मान गरेको अवस्था न हो।
तर मदन भण्डारी जति बेला मृत्यु भएका थिए त्यति बेला यति बेलाका वर्तमानका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा गृहमन्त्री हुनुहुन्थ्यो, होइन त? तर त्यति बेला काङ्ग्रेसले पनि किन चासो दिएन? अहिले त हातेमालो गरेका छन्, अहिले त एक हल बनेका छन्।
हो, तपाईँले यही कुरा बुझ्नुहुन्न। अहिले बालेनलाई के अरे रवि लामिछानेलाई निकाल्दा बित्तिकै बालेन, हर्क, गोपी, अनि पार्टी, अहिलेका नेता, अहिलेको सरकार, कुनै सेलिब्रेटी, कुनै कुनै अस्तित्व समाप्त भएर जान्छ। अब रवि बाहिर निस्कँदा बित्तिकै रविमय हुन्छ देश। यो देशलाई चलाउने हो, अझै पनि म भन्छु, देशलाई निकास दिने हो, भ्रष्टाचारलाई कारवाही गर्ने हो, यिनका ठाउँको ठाउँ झुन्डाउने हो। नो चाहिँ inquiry, no arrest, no info, no तपाईँको चाहिँ के भन्दाखेरि arrest, on the spot death पेनाल्टीको चाहिँ भ्रष्टाचारलाई कारवाही गर्ने पद्धति जन्माएर देशको चाहिँ के भन्दा अबको परिस्थितिमा रविलाई प्रधानमन्त्री बनाएर अगाडि बढ्ने हो भने यो 24 घन्टामा देशले कायापलट गर्छ। तर यिनीहरूले गर्न सक्दैन। रवि आउँदा बित्तिकै जसले जे भन्नुहोस्, बालेनको पनि क्रेज डाउन हुन्छ, हर्कजीको पनि क्रेज डाउन हुन्छ, गोपीजीको पनि क्रेज डाउन हुन्छ, पार्टीका ती चाहिँ लुटेराहरूको त त्यत्तिकै भएकै छ, त्यही पनि चाहिँ साँडे डुक्रे जस्तो डुक्रिरहेका छन्, आत्मसमीक्षा छैन। त्यो हुनाले के भने रवि नै यो देशलाई बनाउने एउटा योद्धा हो।
त्यसो भए
तर उसलाई के छ भन्दा अहिलेको प्रधानमन्त्रीको पनि अभिव्यक्ति दुई जिउरे छ। अब ओमप्रकाश अर्यालजी गृहमन्त्रीले पनि नाना थरी चाहिँ विगतका भिडियोबाट अभिव्यक्ति आएका अवस्था छ। रविलाई त सकेसम्म चाहिँ निकाल्ने पक्षमा छैन। दह्रो र खरो रूपमा रविलाई न्याय दिने तपाईँ हामी जनता हो, राष्ट्र हो, मुलुक हो, माटो हो, यिनीबाट न्याय पाउँदैनन् भन्ने मेरो चाहिँ एउटा चाहिँ आकलन पनि हो। अब हिजो चाहिँ तपाईँको रविको पेशी थियो, त्यो पनि सारियो। अब यो के भन्दा नौटङ्की भइरहेकै अवस्था छ। अब चाहिँ संविधानलाई, यो संविधान मरेको छैन, यो संविधान जीवित छ। यो संविधान जीवित भएको हुनाले यो संसद पनि के छ भन्दाखेरि अवैधानिक छ। अब भोलि चाहिँ 15-20वटा रिट परेको अवस्था छ।
होइन,
अहिले संसद पुनर्स्थापनाको लागि सर्वोच्चमा चाहिँ भनौँ बहस चलेकै अवस्था छ।
अहिलेको गृह
कानुनलाई टेक्ने हो भने यो संसद पनि के हुन्छ, विघटन हुन्छ, यो संसद पुनर्स्थापना हुन्छ। हेर्नुहोस्, किन कानुनको जगमा जाने हो भने, यदि जनताको शक्तिको आडमा जाने हो भने त योभन्दा ठुलो शक्तिशाली सरकार त कुनै पनि छैन।
होइन, अहिलेको गृहमन्त्रीलाई
संविधान पनि खारेज गर्न सक्छ, तथापि सक्दैन, किनभने परिचालित हुन्, स्वचालित भएनन्। तपाईँ र हाम्रा नेता पनि भएनन्, मन्त्री पनि भएनन्, यी विदेशीको हकमा काम गरे। एजेन्डा एकातिर छ, उनीहरूको बाटो एकातिर छ, माग एकातिर छ, उनीहरूको गन्तव्य चुनाव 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 भनेको छ। चुनावको लागि आन्दोलन भएको हो, चुनाव मागेका थिए जनताले। आज बङ्गलादेशमा 2 वर्ष भइसक्यो, 6 महिनामा चुनाव गर्छु भनेर त्यहाँ पनि अपदस्थ भएको होइन, खै चुनाव भएको? अनि नौटङ्की गर्ने, देशलाई चाहिँ एउटा अराजक र अशान्ति र अस्थिरतातिर लाने यो चाहिँ काम यो सरकारले किन गरेको छ? यो प्रश्न पनि हो, देश र जनता र मुलुकको सवाल पनि हो। हेर्नुहोस्,
भनेपछि अहिले रबि लामिछानेलाई ननिकाल्नु र रबि लामिछानेको पक्षमा वकालत नगर्नुको कारण भनेको नयाँ शक्ति अर्थात् रवि निक्ले भने बालेन हर्क गोपीका क्रेज घट्छ भनेर उनीहरूले पनि चासो नदिएको भन्ने तपाईँको गम्भीर आरोप।
यो why not भने तपाईँले एउटा युवकले सिधा कुरा जनतासँग चाहिँ एउटा टेलिभिजनबाट जनतालाई सुसज्जित गर्ने, युवा पुस्तालाई पनि जागरुक गर्ने महान जेनजीको नायक त रवि नै हो नि। उसले चेतना दिएको थियो, भ्रष्टाचारीको विरोध गरेको थियो, फाइल खोलेको थियो, कारवाही गराएको थियो, ललिता निवासका कुरा निक्लेका थिए। अब तपाईँको चाहिँ बाँसबारी चाहिँ अब भनौँ जग्गा प्रकरण भएकै थियो, बाल मन्दिरका कुरा आएकै थिए, टेरामेक्सका कुरा चलेकै थिए होइन। अब विभिन्न खालका 25वटा फाइल खोल्ने अवस्थै थियो, 60% नेताहरू जेल जाने परिस्थिति बनेकै थियो। र उसले चाहिँ एउटा 6 महिनामा चाहिँ त 12-14 लाख जनताको समर्थन लिएर देशको चौथो पार्टी विश्वकै इतिहासमा राष्ट्रिय स्वतन्त्र पार्टी जन्माएर नेतृत्व गरेको रवि र अहिले स्थानीय मेयरहरूसँग के तुलना गर्न मिल्छ भने that is the main question of the politics होइन।
होइन, दुवैजनाले अरूलाई धारे हात लगाएर अरूलाई गाली गरेरै आएका होइनन् र रबि लामिछाने पनि एमाले काङ्ग्रेस माओवादीलाई धारे हात लगाएरै आएका हुन्। यता बालेन्द्र शाह पनि भ्रष्टाचारी भने विभिन्न व्यक्तिहरूलाई अहिले भनिन्छ नि पुराना दललाई गाली गर्यो भने नेता भइन्छ भन्ने खालको एउटा मनसाय बालेन र रविमा पनि त थियो नि।
होइन, यो दम्म त सबैमा छ। हेर्नुहोस्, एकले अर्कोलाई चाहिँ नहोचाइकन, एक अर्कोको खुट्टा नतानिकन, एक अर्कोलाई चारित्रिक रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा बदनाम नगरिकन अर्को त माथि जाँदैन। हेर्नुहोस्, त्यो हुनाले यो जब मान्छे राजनीतिमा आउँछ त्यसपछि के हुन्छ, राजनीतिमा आइसकेपछि उसले 7 पुस्ताको हिस्ट्री निकाल्छ, पारिवारिक कुराहरू, उसले गरेका गल्ती कमजोरी यावत कुराहरू निकाल्छ। एकले अर्कोलाई चाहिँ के भन्दा नपछारिकन त माथि उसले त्यो फिल्डमा राजनीतिक चाहिँ खेलमा जित्न सक्दैन। यो त विश्वकै कुरा हो, राजनीतिमा हरेक कुरा असम्भव छ। आज टाउको काट्ने र टाउको मूल्य तोक्ने पनि त मिलेर शासन चलाएकै हुन्, इतिहास बोल्छ। त्यसैले के भन्दा सबैको दम्म छ। बालेनलाई पनि म जतिको जान्ने, म जतिको बुझ्ने, म जतिको चाहिँ बुझेको, म जतिको हिरो कोही छैन भने अहङ्कार छ। रविलाई पनि को सल्लाहकारको कमी छ। उनी म भित्री आवरणमा चाहिँ रविको के छ भन्दा घमण्ड छ, उनको सल्लाहकार भएन, भनौँ सल्लाहकार र वकिल पनि राम्रो भएनन्, गाइडेड गर्ने मान्छे भएनन्, उनलाई पनि अहङ्कार छ। हर्कजीले मै नै यो देशको चाहिँ के भन्दाखेरि राष्ट्र भनौँ प्रधानमन्त्री हो, मभन्दा यहाँ को छ, म त अर्ग्यानिक लिडर हो भनेर हिँडेका छन्। भने अब सबैको के छ भन्दा अहङ्कार घमण्ड सबैलाई समेटेर कसैले एकअर्काको अस्तित्व स्वीकार गर्दैन। आज तपाईँ यो पार्टी खोल्ने बेला हो, हर्कजीले पार्टी खोल्ने, बालेनजीले पार्टी खोल्ने, अब चाहिँ महावीर पुनले पनि पार्टी खोल्लान्। अब यस्तो खालको परिस्थितिले यो पार्टी खोल्ने देश बेला हो कि देशलाई बचाउने र देशको शान्ति सुरक्षा अमन चयन भ्रष्टाचारलाई कारवाही र देशलाई चाहिँ विदेशीको चाहिँ यो चाहिँ के चङ्गुलबाट उन्मुक्ति गरेर राष्ट्रलाई बचाउने चाहिँ मुद्दा हो कि पार्टी खोल्दै खोल्दै जाने मुद्दा हो। अब विराज ढुङ्गानाले पनि कता पार्टी खोल्छु भन्ने पत्रकार सम्मेलन देखाएको थियो। भने यो पार्टी नै खोलेर भाइ फुटे गवार लुटे, लास्टमा चाहिँ संविधान पनि मरेको छैन, राष्ट्रपति जीवितै छ। अब भोलि बिहान चाहिँ संसद पुनर्स्थापना हुन्छ। यही एमाले काङ्ग्रेसले नै के भन्दाखेरि लास्टमा यिनीहरूले नै के भन्दा सत्ता कब्जा गर्ने हुन्। अहिलेको परिस्थिति त्यही देखिएको छ।
भनेपछि देशको माया गर्ने र देशभित्र रहेका जनताको लागि साँच्चै भन्दाखेरि पार्टीका नेता भन्दा राजा नै ठिक भनेर जसरी राजावादी सलबलाएका छन् यो कुरालाई थप बल पुग्छ अहिले पार्टी जसरी च्याउसरी।
हेर्नुहोस्, होइन बल पुग्ने कुरा होइन। आज तपाईँको 2017 सालमा नेहरूले चाहिँ के भन्दाखेरि नेपाल कब्जा गर्दा माओ सेतुङसँग गएर राजा महेन्द्रले कु गरेर यो देश बचाएको, एउटा सङ्कट बचाएको।
हो।
पछि राजालाई चाहिँ त्यही चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले पनि राजाले जे गर्नुभएको थियो ठिक गर्नुभएको थियो अभिव्यक्ति आएको अवस्था हो। र काङ्ग्रेसले पनि मेरो टाउको विश्वेश्वर प्रसाद कोइरालाले मेरो टाउको माथि राजाको टाउको तल म पहिला रेट्न सक्छु, राजा चाहिन्छ भनेर चाहिँ अवस्था देशको भूधरातलीय राजनीति, हाम्रो संस्कार संस्कृति सभ्यता र चाहिँ यो वैदिक सनातन परिस्थितिले हेर्दाखेरि राजालाई सर्वसम्मानित तर अधिकारविहीन राजगद्दीमा राखेर जनताको छोराले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भएर चलाउने विकल्प बाहेक यो देशमा अन्य विकल्प छैन। राजा नै एउटा शक्ति हो। यदि देश हामीले चाहन्छौँ विसर्जन गर्न दिँदैनौँ। यी विदेशी चाहिँ भरियाहरूलाई लखेट्नुपर्छ, गलत सन्धि सम्झौता गरेर देशलाई विदेशीको जिम्मा दिने अपराधीलाई कारवाही हुनुपर्छ, देशको चाहिँ रक्षा र सम्पूर्ण नेपालीको भाग्य र भविष्य निर्माण गर्नुपर्छ भन्ने यदि सबैले सर्वपक्षीयमा पार्टी दल भनौँ विभिन्न चाहिँ विश्लेषकहरू विद्वानहरू सबैबाट चाहिँ के भन्दाखेरि एउटा सर्वपक्षीय रूपमा सहमति गरेर राजालाई सम्मान गर्नु बाहेक अन्य विकल्प छैन। अन्य विकल्पै नभएको विकल्प खोज्नु भनेको त्यो पनि अपराध हो। त्यसैले अहिलेको आवश्यकता भनेको राजालाई गद्दी चाहिएको होइन, देशलाई राजा चाहियो, मातृभूमिलाई रक्षा गरेर राजा चाहियो, अधिकारविहीन चाहियो, अभिभावकत्व चाहिँ ग्रहण गर्नु पर्यो। जसले राजा यो देशको जन्म कसले दियो? मैले तपाईँलाई प्रति प्रश्न गरेँ
भनेपछि राजालाई खोपीमा राखेर रवि लामिछानेलाई गृहमन्त्री बनाउने भन्ने एउटा सामाजिक जालका एउटा लहर छ नि, त्यसमा तपाईँले पनि थप बल पुग्ने गरी भनिराख्नुभयो कि राजा चाहिँ देशको माया गर्ने व्यक्तित्व हो भन्नुभयो।
होइन? आज हेर सुन्नुहोस्, आज जति चाहिँ राजालाई यो देशको माया छ नि, यो देशको माया, जनताको माया कुनै पनि नेतालाई छैन। यी सबै विदेशीका लम्पट हुन्, यी विदेशीका दास हुन्।
होइन, राजा नि को भन्ने त तीन पुस्ते छ अहिले।
सुन, तीन पुस्तीको कुरा होइन, यो चाहिँ छिन्न भिन्न भएको देशलाई एकीकरण कसले गर्यो? पृथ्वीनारायण शाहले गरे। आज रुसले, अमेरिकाले, भारतले नेपाल चाहिँ स्वतन्त्र देश हुनै सक्दैन भनेर विरोध गर्दा राजा महेन्द्रले संयुक्त राष्ट्रसङ्घमा गएर नेपाल भन्ने देशलाई विश्वमा चाहिँ नामाङ्कन गर्ने, नेपाललाई जन्म दिने पिता भनेको राजा महेन्द्र होइन। त्यो वंशलाई ललकार्ने, आफूलाई जन्म दिने बाबुआमालाई धिक्कार्ने सन्तानहरूको सुख शान्ति समृद्धि र त्यो देशमा चयन हुन्छ। एकपटक आत्मसमीक्षा गर्नु पर्दैन। तिमीहरूले किन राजा मारे रहेछौ भन्ने कुरो प्रश्न देखियो। लुट्नको लागि, विदेशीलाई देश विदेशीलाई जिम्मा दिनुको लागि, युवाहरू बेच्नको लागि, कल कारखाना चाहिँ के भन्दाखेरि बेच्नको लागि, अब महाकाली भनौँ महाकाली सन्धि गर्नको लागि विदेशीहरूलाई नागरिकता उपलब्ध गराएर स्वदेशीलाई चाहिँ विदेशी बनाएर, विदेशीलाई स्वदेशी बनाएर तिमीले देशलाई चाहिँ हस्तान्तरण गर्नको लागि सिक्किमीकरण, युगान्डा, सोमानिया, रोमानिया जस्तो चाहिँ डिजाइनमा अगाडि बढ्न तिमीहरूलाई लाज लाग्दैन? तिमीहरूलाई शरम छैन? तिमीहरूलाई पटक पटक हामीले सम्मान गऱ्यौँ, पटक पटक भोट दियौँ, शिक्षा मतलब सुरक्षा दियौँ, भत्ता दियौँ, लत्ता दियौँ, उपचार दियौँ, सारा भ्रष्टाचार गरेर देशलाई हरिकङ्गाल बनायो, युवाको भाग्य र भविष्यमाथि खेलबाड गर्यो, शिक्षालाई उल्टो बाटो उल्टो शिक्षा पढायो, देशलाई अन्धकार बनायो भने अब तिमीहरूलाई अझै पनि चाहिँ हामीले सम्मान गर्ने भने त अब नेपाली जनताले सोच्ने आवश्यकता हो। यी पार्टीका उच्च नेतृत्वलाई ठाउँ ठाउँबाट बहिष्कार गर्नुपर्छ, यिनलाई राजनीति गर्न निषेध गर्नुपर्छ। यिनले देशलाई यहाँसम्म पुर्याए, यसको जवाबदेही यो देशको अहिलेको यो अवस्था, काली लाग्दो अवस्था, नेपालको इतिहासमा यति कमजोर, यति दुःखदायी, यति पीडामय देश अहिलेसम्म भएको थिएन। यसको जिम्मेवारी यी तिनवटा उच्च नेतृत्व लिने कि नलिने अहम प्रश्न हो। जनता पार्टीको भक्त होइन, पहिला हामीलाई देश चाहियो, देशको लागि नेसनल फर्स्ट भन्छ होइन। जननी जन्मभूमि च स्वर्गादपि गरिएपछि यस्तो भूप धरातलीय रूपमा प्राकृतिक सम्पदाले ओतप्रोत भएको देशलाई आज खन्जड बनाउने नेतालाई कारबाही खै? यिनले भ्रष्टाचारी गरेका पैसाहरूलाई राष्ट्र राज्यकोषमा जम्मा गर्ने पद्धति खै?
तर तपाईँले नाम लिनु,
अपराधीलाई कारबाही खै? यी चाहिँ भनौँ घटनामा संलग्न भएका, राष्ट्रलाई जलाउने, राष्ट्रलाई खरानी बनाउने ती अपराधीलाई एरेस्ट खै? जब प्रहरीका लुटिएका हतियारहरू चाहिँ कलेक्सन गर्ने क्षमता खै यो सरकारमा भन्ने यो अहम प्रश्न हो।
तपाईँले नाम लिनुभएको तीनजना नेताको हिजोको सङ्घर्षले नै आज तपाईँले बोल्न पाउने अधिकार पाउनु भएको छ, आज खुलेआम हिँड्न पाउनु भएको छ। उहाँले जस्तो दुःख गर्नुभएको भए आज तपाईँ रहनुहुन्थ्यो न म रहन्थेँ।
उहाँले बहुत दुःख गर्नुभयो, दुःख गर्नु कति दुःख गर्नु भन्दाखेरि अब ब्याङ्क पनि जलाउनु भयो, अब चाहिँ सन्धि सम्झौता पनि गर्नुभयो, नेपाललाई पनि उहाँले बेच्नुभयो। बोल्न त राजा पाला पनि त बोल्न दिए हो नि त। मदन भण्डारीले भने होइन, यदि राजाको हिम्मत छ भने शिरपेच राखेर मैदानमा आउनुहोस् भने होइन। बोल्न कहिले बन्द भएको थियो? यो नाटक नगर्नुहोस्। यदि बोल्न दियो, हिँड्न दियो, यिनको बाउको वीरता हो देश, यिनले बन्धक बनाएका भेडा हौँ हामी। हामीले बोल्न त त्यो बेलामा पनि थियो, यो बेलामा पनि थियो, हो राणाकालमा थिएन, छुट्टै कुरा हो। त्यसैले तपाईँले पनि के भन्दा उल्टो प्रश्न गर्ने काम नगर्नुहोस्।
होइन, काङ्ग्रेसले त हिजो राणासँग सङ्घर्ष गरेको होइन।
यी अपराधी हुन्, यी दुष्ट हुन्, यी काङ्ग्रेस भने त यो त भारतीय पार्टी हो, कलकत्तामा जन्मेको, तपाईँको नेपाली भारतीय काङ्ग्रेस हो।
होइन,
यहाँ सुन्नु एउटा कुरो, नेपाली राजनीति सुन्नु, नेपाली राजनीतिमा देशको भूधरातलीय सुहाउने राजनीति खै?
तपाईँ अलि बोल्दाखेरि हिजो रवि लामिछाने,
माओवाद, माओले आएर के गर्यो, मार्क्सवादले, मार्क्सले के गर्यो, लेनिनले के गर्यो भने विदेशीको विचार ल्याएर नेपाल आमाको छातीमा रोपेर राजनीति गरेर जनतालाई भेडा बनाएर, जनतालाई कर बनाएर, युवालाई विदेश पठाएर यिनले बर्मलुट गरेर चाहिँ कमाएर देशलाई हरिकङ्गाल बनाएर देशै बेच्ने विसर्जन गर्ने यी अपराधीहरूलाई तपाईँले चाहिँ किन तपाईँको चाहिँ मान सम्मान गर्नुहुन्छ? तपाईँले आत्मसमीक्षा गर्नुहोस्, के यिनले राम्रो गरेका थिए देश र देशको हकमा, मुलुकको हकमा, शिक्षाको हकमा, कृषिको हकमा, तपाईँको हकमा, सञ्चार जगतको हकमा के राम्रो काम गरेका थिए? फल्ना नेताले यो राम्रो काम गर्यो भन्नुहोस् न। जिउरो चबाएर लटपटाएर होइन, खुलस्त बोल्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्। अहिलेको आवश्यकता के हो तपाईँ आफै भन्नुहोस्। तपाईँलाई मैले प्रति प्रश्न गरेँ।
त्यसो भए अहिले तिनै दलसँग सङ्घर्ष गरेर आएका रवि लामिछाने के साँच्चीकै उनी भित्र रहेका छन् सहकारी ठगीको आरोपमा? तपाईँले भन्नुभयो यसभन्दा अगाडि पनि बोल्न पाएका थिए, यसभन्दा अगाडि पनि यस्ता धेरै पार्टीहरू जन्मेका थिए होला सम्भवतः, उनीहरू आएका छैनन्। रबि लामिछानेलाई चाहिँ राणा शासन लागेको हो त अहिलेको सरकारले अर्थात् अघिल्लो सरकारले राणा शासनकै हैकम देखाएका हुन् त?
मूलत के हुन्छ भन्दाखेरि जसले जसलाई टक्कर दिन्छ नि प्रतिस्पर्धीलाई पराजित गर्ने चाहिँ मनसा वाचा कर्मणा तिगडमबाट चाहिँ विश्व राजनीतिले पनि देखाएको अवस्था छ। डोनाल्ड ट्रम्प अमेरिकामा आउँदाखेरि पूर्व राष्ट्रपतिको चाहिँ सारा चाहिँ प्लानिङ क्यान्सल गरिदियो होइन। त्यो हुनाले चाहिँ के छ भन्दाखेरि रबि लामिछाने यस्तो एउटा पात्र हो जसले नेपाली जनतालाई सुसूचित गरेर भ्रष्टाचारको विरुद्धमा जनताले आफ्नो चाहिने भाग्य र भविष्य निर्माण गर्ने कुरामा दह्रो खरो सन्देश दिएर युवाहरूलाई जागरुक बनाउने एउटा चाहिँ महान व्यक्तित्वको रूपमा हामीले लिएको अवस्था हो।
समाज भड्काएको आरोप लागेको छ,
समाज केबाट भड्कायो, कुनबाट भड्कायो, कुन कारणले भड्कायो?
भ्रष्टाचारी रोक्नुपर्छ, यी नेताहरूलाई लखट्नुपर्छ, टुडी खेलमा राखेर नाकको डाँडी भाँच्नुपर्छ भनेर समाज भड्काए नि, युवाहरूलाई जोस्याए।
हो त होइन, के कान्नुपर्छ भने हो त्यो त समाज भड्काएको होइन, समाजलाई चेत तपाईँ हामी भेडा भयौँ, पार्टीका गोठाला भयौँ, दास भयौँ, यिनीहरूको फलाना थोकमा गुजरद्वारमा चाहिँ हरिद्वार देख्ने काम गयो, यिनीहरूको चाहिँ के भन्दा हामी चाहिँ झोले भयौँ। अब देश र मुलुकको लागि स्वाभिमान नागरिक भएर गुलामी नभइकन, दासत्वलाई स्वीकार नगरिकन देशलाई बनाउनको लागि, समान न्यायको लागि, समान शिक्षाको लागि, समान अधिकारको लागि, मानव अधिकारको लागि, देशको स्वतन्त्रताको लागि, देशको रक्षाको लागि, भ्रष्टाचारको अन्त्यको लागि अब तपाईँ हामी चाहिँ यस्ता अपराधी, भ्रष्टाचारी, दुराग्रही, परलम्पसारवादीलाई परास्त गर्नुपर्छ, देशलाई बचाउनुपर्छ। आउँ युवा सबै मिलेर देश बचाऊ भनेर शङ्खनाद गरेको एउटा व्यक्तित्व हो। त्यसमा पनि हामी पनि के भन्दा विगत दुई दशकदेखि रोडमा चाहिँ भ्रष्टाचार, अन्याय, अत्याचारको विरुद्धमा बुलन्द रूपमा चाहिँ ज्यानै फालेर पटक पटक चाहिँ प्रहरी हिरासतमा रहेर यातना भोगेर पनि हामी पनि बोलेको अवस्था हो। किन भन्दाखेरि हामी अचेत भयौँ, हामी सचेत बन्नु पर्यो, देशलाई बचाउनु पर्यो। यहाँ यही नै चाहिँ टेक्नोलोजिकल शिक्षालाई प्रायोरिटी दिनु पर्यो, विश्वविद्यालय खोलिनु पर्यो, विश्वका विद्यार्थीहरू नेपालमा पढ्न आउनु पर्यो, वैज्ञानिक शिक्षाको आविष्कार हुनु पर्यो। यस्तो यो प्रकृतिले ओतप्रोत भएको रमणीय भूमिलाई विदेशीको अखडा बनाउनु भएन, यो एमसी जस्ता घातक सम्झौता पास गरेर देशलाई चाहिँ लिलाम गर्नु भएन, अब अगाडि बढ्नुपर्छ भनेर तपाईँ हामी पनि तपाईँ हाम्रो मिडियामा चाहिँ वर्षौँदेखि कराएको अवस्था हो।
तर एमसिसीको स्वागत त रासपाले पनि त गरेको हो नि।
रासपाले गरे पनि राष्ट्रघाती हो। अब तपाईँको चाहिँ बारबारा फाउन्डेसनमा कुरा आयो, त्यहाँ स्वर्णिम वाग्लेको नाम पनि आयो, जगदीश खरेलको नाम पनि आयो, आयो नि त। तर के भने अब जुनसुकै संस्थाले पनि देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, जनताको हितार्थ काम गर्छ भने सम्मान छ, हामीले विरोधको विरोध गर्ने होइन। तर के भन्दा कुनै चाहिँ के भन्दा तपाईँको चाहिँ एनजिओ, आइएनजिओ र विदेशी चाहिँ भनौँ डिजाइनमा देशलाई नै खान खोज्छ भने त्यो चाहिँ के भन्दा क्षम्य पनि होइन, क्षम्य पनि हुन सक्दैन, ग्राह्य पनि हुन सक्दैन। त्यस्ता अपराधीलाई हामीले झुन्डाउनै पर्छ। जनताको अगाडि कसैको केही पनि लाग्दैन।
होइन, सहयोग जसले नि लिन पायो होला। अहिलेसम्म कुनै नेपालको राजनीतिक दल छ अर्थात् कुनै व्यक्ति र कुनै सरकार छ त विदेशी सहयोग बिना नबने, विदेशी सहयोग नलिकन बनेको अर्थात् सङ्घर्ष गरिरहेको कुनै पार्टी र कुनै सरकार देख्नु भएको छ?
हो, तपाईँले विदेशीबाट सहयोग लिनुभयो भने त विदेशीले के गर्छ भन्दा तपाईँलाई उसको अनुकूल प्रयोग गर्छ। यहाँका विगतका नेताहरूले चाहिँ के त विदेशी अनुकूल चाहिँ र सरकार चल्नुपर्छ भनेर प्रचण्डजीले भन्नुभएकै अवस्था हो। अब बाबुराम भट्टराईजी पनि भारतबाट चाहिँ डिजाइन भएकै अवस्था हो, सत्य त बोल्नु पऱ्यो। हेर्नुहोस्, अब चाहिँ अब अहिलेको परिस्थितिमा चाहिँ माओवादी चाहिँ नि प्रचण्डजीले पनि अब विभिन्न डिजाइन प्लानिङ, जनयुद्ध, हात हतियार यावत कुराहरू चाहिँ यो के अरे राजशाहीलाई खतम करेंगे यावत कुराहरू त इन्डियन मिडियाले भनेको अवस्था पनि छ। त्यसैले देशका नेतृत्व विदेशीका लम्पट भएपछि यो देशलाई यो खालको परिस्थिति जन्म्यो।
होइन, आरोपकै कुरा गर्ने हो भने त बालेन्द्र शाहलाई पनि त विदेशी एजेन्ट भनेर भनिरहेका छन्।
होइन, वैदेशिक बालेन्द्र शाहले प्रमाण त चाहिँ विदेशीबाट चलिचालन उनी राष्ट्रिय अपराधी हुन्। हामीले त्यो कसैलाई मैले दोष दिएको छैन, सुदन गुरुङलाई पनि दोष दिएको छैन, बालेनलाई पनि दोष दिएको छैन। कुरा आएका छन् त प्रमाण सत्यगत आधारले चाहिँ प्रमाणित हुन्छ भने कारवाही हुनु चाहिँ पर्छ भन्ने मान्यता हो। तर कुनै देशको हकमा, मुलुकको हकमा विदेशीहरूले चाहिँ के भन्दाखेरि भारतीय राजदूत र अमेरिकी राजदूतावासको चलखेलबाट एमसिसीलाई स्थापित गर्ने, एसएसपीलाई चाहिँ संस्थागत गर्ने, चीनलाई काउन्टर दिने र यो देशलाई विश्वको चाहिँ अखडाबाट रणभूमि बनाएर हामी नेपाली जनताहरूलाई उही हातमा निर्घात चाहिँ पारेर चाहिँ मार्ने रणनीति बन्छ। भएका विदेशी चलखेल बन्द हुनुपर्छ। राष्ट्रिय रूपमा चाहिँ देशलाई चाहिँ बनाउने चाहिँ एउटै देश एउटै व्यक्ति काफी छ। यहाँ त लाखौँ नेता भए, यी बिना कामका नेता यी माई खाने भडो हो, पार्टी दर्ता गर्दै यहाँ त व्यापार भयो।
होइन,
त्यसैले गर्दा एउटै नेताले देश बनाउँछ, एउटै नेताले देश बनाउँछ, एउटै नेताले देश बेच्छ।
को नेता छ त अहिलेसम्म नेपाल? तपाईँले तपाईँले
एउटा देशको राष्ट्रवादी नेतृत्वको खाँचो अहिलेको आवश्यकता हेर्नु।
अहिलेको तपाईँले औँला ठड्याउनु भएको जस्तै एउटै नेता छ त कोही साँच्चीकै भोलि
त्यही देखिएन त समस्या जन्मियो। अब कसलाई विश्वास गर्नुहुन्छ?
रवि बालेन हर्क पनि छैनन् त्यसमा।
जल विश्वास गरो, त्यही घातक देखिन्छ। जल विश्वास गरो, त्यसैले चाहिँ के भन्दा राष्ट्रप्रति र जनताप्रति प्रतिघात गरेका कुराहरू देखिन्छ। आज जेनजी पुस्ताको 23 गतेको चाहिँ स्वस्फूर्त रूपमा त्यो भिडन्त भएको, 24 गते विदेशी डिजाइनमा त्यतिसम्मको नरसंहार भयो। 78 जनाले तपाईँको चाहिँ के भन्दा आफ्नो जीवन बलिदान दिए। आज चाहिँ यही हाइजेक भनौँ यो जेनजी पुस्ताको आन्दोलनमा भएका म्यान्डेटलाई पुरा नगर्नका लागि यो चाहिँ आन्दोलन पनि हाइजेक भयो, अपहरण भयो, भएकै छ। किन भयो भन्दा अहिलेको प्रधानमन्त्रीले बोल्न सक्नुहुन्न, गर्न सक्नुहुन्न, उहाँलाई पनि हात बाँधिएको छ। यो बोल्नु, यो बोल्नु, यस्तो मात्रै शब्द प्रयोग गर्नु भनेर गाइडेड हुनुभएको छ।
होइन, हामीले यो त जेनजी, यो त
त्यसले दुर्भाग्यपूर्ण विडम्बनाहरू। नेपालको आमा जननी होइन, आफ्ना सन्तानले चाहेको चाहिँ भावना, सम्बोधन, मागलाई भनौँ एजेन्डाहरूलाई उहाँले पुरा किन गर्न सक्नुहुन्न? किनभने उहाँ आफै चाहिँ स्वस्फूर्त नहुन सकेको अवस्था देखियो। भने यस्तो लाचारीपन भएर सत्तामा बस्नुभन्दा त राजीनामा दिनुभयो विकल्प हुन्छ मेरी आमा भनेर उहाँलाई चाहिँ हामीले ध्यान आकर्षण गराएको होइन भने हामीले समर्थन गरेका छौँ। यो चाहिँ यसरी विद्रोह र क्रान्तिबाट जन्मेको सरकार, निर्माण भएको सरकार विश्वको सबभन्दा ठुलो सरकार, शक्तिशाली सरकार हुन्छ। यो शक्तिशाली सरकार अगाडि न संविधान, न धारा, न उपधारा, न कुनै काम लाग्दैन। जे पनि गर्न सक्छ, तर चाहेर पनि उहाँले गर्न नसक्नुको कारण के हो? प्रधानमन्त्रीज्यू, सम्मानित चाहिँ जननी आमा, जवाब दिनु जनतालाई। यो मुलुकको सवाल हो, राष्ट्रको सवाल हो, युवाको सवाल हो, देशको सवाल हो, जननीको रक्षाको सवाल हो। तपाईँ मौन बस्ने होइन, एउटा एक्सन ओरिएन्टेड भएर युवा पुस्ताको मागलाई अगाडि बढाएर देशलाई एउटा निकास र चाहिँ के भन्दा गति दिने मुद्दामा तपाईँ अगाडि बढ्नुहोस् भन्ने हाम्रो चाहिँ अझै पनि ध्यान आकर्षण हो।
तर अहिले त यो जेनजीको सरकार भनेको बालेन्द्र शाहले चलाएको सरकार, बालेन्द्र शाहले जसो जसो भने उसै उसै रूपमा अगाडि बढेको छ। बालेन्द्र शाहले बारम्बार प्रधानमन्त्रीलाई दबाब दिएकै कारण अहिले प्रधानमन्त्री सुशीला कार्कीले सोचे अनुसार, मन्त्रीमण्डलले सोचे अनुसारको काम हुन नसकेको भन्ने आरोप लागिरहेको छ नि।
होइन, यस्तो आरोप लाग्नु स्वाभाविक हो। आरोप कतिसम्म प्रमाणित छ भन्ने कुरा हामी जिम्मेवार मान्छेले बोल्ने कुरा हुन्छ। प्रमाणले पुष्टि नगरिकन बालेनले गएर दबाब दियो, बालेनले गएर चाहिँ ओम प्रकाश अर्याललाई हटाउन भन्ने भन्ने कुरामा म चाहिँ विश्वस्त रूपमा मैले चाहिँ कसैको पूर्वाग्रही रूपमा बोल्न चाहँदैन। तथापि अहिलेको प्रधानमन्त्री गृहमन्त्री असक्षम भएको पक्कै पनि हो। किन भन्दाखेरि उहाँहरूमा शक्ति भएर पनि, सामर्थ्य भएर पनि यस्तो चाहिँ नि रक्तरञ्जित इतिहासबाट सर्वशक्तिमान शक्तिशाली चाहिँ सरकारको रूपमा गएको प्रधानमन्त्री गृहमन्त्रीले न एउटा भ्रष्टाचारलाई रोक्न सक्यो। आज चाहिँ के भन्दा त्यत्रो चाहिँ भ्रष्टाचारमा संलग्न भएको भुटानी शरणार्थी देखेर पैसा जलेको, देशलाई लुटेको, त्यो काङ्ग्रेसले चाहिँ के भन्दा देशलाई नदी नाला कल कारखाना समाप्त पारेको, अनुसन्धानको दायरामा रहेको, अब भनौँ के भन्दाखेरि शेरबहादुर दम्पतिलाई, शेरबहादुर देउपा पूर्व प्रधानमन्त्री र चाहिँ तत्कालीन परराष्ट्र मन्त्री आर्जु देउपालाई ससम्मान तपाईँको अन्तर्राष्ट्रिय विमानस्थलबाट अब उपचारको नाममा सिङ्गापुर पठाइयो भने अब अनुसन्धान कला गर्ने, जल अनुसन्धान गर्ने नाइकीहरूलाई यसरी चाहिँ पठाइन्छ, पासपोर्ट रोकियो भन्ने भने त यिनै उनले योगेश भट्टराईले भनिसक्यो, यो त हाम्रो पार्टीको डिजाइनबाट सबै एमाले, काङ्ग्रेस, माओवादी सबै मिलेर चाहिँ सुशीलालाई बनाएका, हामीले बनाएको सरकार हो भनिसक्यो। भनेपछि अब केपी शर्मालाई फाल्नको मात्रै लागि मात्रै बनाए यो परिवर्तन भएको रहेछ भन्ने अनुभूति भयो।
होइन, तपाईँले एउटा आरोप लगाउनु भयो नि, आरोप
आज तपाईँको चाहिँ आज शेरबहादुर देउपालाई, आर्जु देउपालाई कारबाहीको दायरामा अनुसन्धान गर्नुपर्ने मूल पात्रलाई चाहिँ नि यिनीहरूले चाहिँ यही सरकारको स्वीकृतिमा विदेश जान दिन्छ भने अब तपाईँले कुन भ्रष्टाचारीलाई कारवाही होला, कुन अपराधीलाई कारवाही होला भनेर कल्पना गर्न सकिन्छ? भनेपछि यो चाहिँ पहिलेको भ्रष्ट सरकार र यो सरकारमा के भिन्नता रह्यो भन्ने अहम प्रश्न हो। खै न्याय, खै पद्धति, खै प्रणाली, खै कानुन कारवाही भएको, यस्तो पनि हुन्छ, यस्तो पनि यस्तो घिनलाग्दो परिस्थिति हुन्छ भने लज्जास्पद अवस्था होइन।
होइन, गृहमन्त्रीमाथि होइन, गृहमन्त्रीमाथि तपाईँले जसरी प्रश्न गर्नुभयो नि, के साँच्चीकै ओली लेखक र शेरबहादुर देउवा दम्पतिलाई पक्राउ नगर्नु उहाँको आफ्नो कमजोरी हो त? भित्री अनुसन्धान, लामो अनुसन्धान होला, विभिन्न पाटो होला, पाटो न्यायिक रूपमा भन्दा पनि कानुनी रूपमा समाउने
पाटो त हुन्छ त। लेखकजीलाई पूर्व गृहमन्त्री चाहिँ रमेश नेखालजीलाई दसैँपछि अनुसन्धान गर्ने पनि भनिदिएको थियो। अब अनुसन्धानमा रहेकालाई चाहिँ अब सिङ्गापुर, अमेरिका कता कता घुम्न पठाउने या अनुसन्धान गर्छु भने तपाईँले बुझ्नु, अनुसन्धान भने त अनुसन्धान भनेपछि अनुसन्धानको अर्थ हुन्छ निगरानीमा राखेर नियन्त्रणमा लिएर उसका भनौँ भौतिक सम्पत्ति, चल अचल, खाता, ब्याङ्क यावत कुरा, सन्तति सबै कुराहरूलाई अनुसन्धान गर्न चाहिँ के हुन्छ भन्दा आफ्नो नियन्त्रणमा प्रहरीले फौजदारी आचार संहिता अन्तर्गत अथवा कुनै सम्पत्ति शुद्धिकरण, अख्तियार अनुसन्धान, राजस्व के के छन्, सिआइबी या यिनीहरूले त के त भन्दाखेरि मान्छेलाई नियन्त्रणमा लिएर नै अनुसन्धान गर्ने हो।
होइन। ओली सहित रमेश लेखकको पूर्व गृहमन्त्री
अब अमेरिकामा घुम्न जाऊ म अनुसन्धान गर्छु भन्ने यो कुन देशको कानुन, कुन देशको नियम हो भने
होइन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पासपोर्ट रोक्कालाई अहिले अदालतले समेत साथ दिएको छ। उनी दुईजनाको अर्थात् केही व्यक्तिहरू लगभग 4 देखि 5 जनाको त अहिले रोक्का गरिएकै छ त यस।
त्यो रोक्काले के गर्छ भने तपाईँको त्यो रोक्काको अर्थ न अर्थ गोविन्द पासपोर्ट रोकेर भयो, थानकोटबाट उता जान दिन्न भनेर भयो, स्ट्यान्ड फैलाएर भयो, यो अब कारवाही गर्नु पर्यो नि। जब यस्तो त नरसंहार भएको अवस्थामा गृहमन्त्री जवाबदेही हुने कि नहुने, प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री जवाबदेही हुने कि नहुने, तत्कालीन आदेश दिने सिडिओ जवाबदेही हुने कि नहुने भने यस्तै चाहिँ के भन्दा यो बेकारको चाहिँ के भन्दा केटाकेटी आए गुलेली खेलायो भने जनतालाई भरम पारेर होइन तपाईँको चाहिँ अब अनुसन्धानमा रहेका चाहिँ व्यक्तिलाई विदेश उपचारको नाममा पैसा व्यवस्थापन गर्नको नाममा डिजाइनमा यसरी पठाइदिने, अब चाहिँ पासपोर्ट रोकेका छौँ भन्ने, सम्पत्ति शुद्धिकरण गरेका छौँ भन्ने, यो त भरमको जालो फैलाएको लेखिराख्नु, एकजनालाई पनि कारवाही हुँदैन।
तर अहिले प्रधानमन्त्री
जो भयो भयो, जो मर्ने मरे। अब चाहिँ के भन्दा हो, अब यदि जनताले अब पनि एउटा अर्ग्यानिक रूपमा अब चाहिँ के भन्दा देश यसरी रहँदैन, यो अत्याचार भयो, यो चाहिँ के भन्दा अति गर्नु अत्याचार गर्नु भयो भन्ने हिसाबमा स्वस्फूर्त अब फेरि अर्को आन्दोलन भयो भने त्यसले निर्णायक पाउला, देश रहला या नरहला। विदेशी सलबलाएका छन् यहाँ तपाईँको चाहिँ भुटानी चाहिँ प्रवृत्तिको यहाँ विकास भएको छ। नागरिकता सयौँ नागरिकता चाहिँ वडा अध्यक्षको सिफारिसमा बनाइएका कुराहरू आएका छन्। विदेशीलाई चाहिँ हुल्ने काम भएको छ, नेपालीलाई पलायन गर्ने काम भएको छ। देश अत्यन्त घाली लाग्दो अवस्थामा छ। यो अवस्थालाई सुधार्नको लागि एउटा राष्ट्रप्रेमी अब चाहिँ यो के भन्दाखेरि अफ्रिकी चाहिँ राष्ट्रपति चाहिँ के भन्दा इब्राहिम टोइरे जस्तो चाहिँ व्यक्ति नजन्मिकन यो देश बन्दैन। यो ध्रुव सत्य पनि हेर्नुहोस्।
तर अहिले सामाजिक सञ्जालमा साँच्चीकै केही तुलनात्मक रूपमा 4 देखि 5 जना गृहमन्त्रीको तुलना गर्ने हो भने रबि लामिछाने जति सक्षम, उनी जति निडर व्यक्ति कोही पनि छैन भन्ने एउटा चर्चा छ नि। यो फोगत जस्तो देखिएको छ, किनकि रबि लामिछानेले पनि त काम गर्न मात्रै खोजेका हुन्, पुरा त गरेका थिएनन्।
होइन, यस्तो कुरो के भन्दा रबि लामिछानेलाई अब चाहिँ के भन्दा भक्ति गुणगान गाउने अवस्था होइन। अब किन विगतका नेतृत्वले विगतको समयमा रबि लामिछानेले प्रचण्डको चाहिँ भनौँ आदेशमा केही न केही गर्न खोज्या हुनाले र चाहिँ देशको लागि सटिक समयमा जनताले मन पराएको हुनाले उसले राष्ट्रघात गर्दैन। अब रबि लामिछाने त सिआईको एजेन्ट त रहन्छ, हेर्नुहोस्, रको एजेन्ट त रहन्छ, त्यो पनि बात लागेका थिए। यदि त अब अमेरिकाको एजेन्ट भयो र रको एजेन्ट भएको भए त भनौँ नक्खु कारागारमा जीवन बिताउनु पर्ने थिएन। त्यो हुनाले राष्ट्रवादी नेतृत्व भएको हुनाले जनताले मन पराएका हुनाले र अलिकति हिम्मतिलो चाहिँ केटा भएको हुनाले उसबाट केही हुन्छ र विगतमा उसले गर्न चाहिँ जाँगर गरेको हुनाले उसको आँटलाई समर्थन गरेर चाहिँ भनौँ सबैले समर्थन गर्नु समयानुकूल चाहिँ सान्दर्भिक जस्तो मलाई लाग्दछ। हेर्नुहोस्,
अहिले बालेन्द्र शाहले एउटा सामाजिक सञ्जालको हुइम भनौँ अर्थात् सामाजिक सञ्जालको लहरमा जुन खालको काम गरिरहेका छन्, सोचे अनुसारको प्रतिकूल प्रभाव पनि पार्न सकेको छैन, तर पनि बालेन्द्र शाहलाई बोक्नेको कमी चाहिँ देखिएको छैन।
अब यहाँ सबैमा स्वार्थ लुकिएको छ। अनि कता भन्दै थिएँ मिरा चौधरी र पूर्व डिआइजी कि आइजी, त्यसपछि चाहिँ नि के चाहिने पाण्डे होइन, राजु पाण्डे अब गृहमन्त्रीको लागि सिफारिस भयो कि चाहिने नचाहिने मिडिया स्ट्यान्डहरू सबै कुरा आएको छ हेर्नुहोस् होइन, त्यो आफ्नो ठाउँमा छ।
राजुनाथ पाण्डे
अब बालेनले पनि आफ्नो भविष्य र विगत भविष्यको नेतृत्वलाई स्वीकार गर्ने भने राष्ट्र मुलुक माटोलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुपर्छ। अब विदेशी डिजाइनमा ती कुराहरू हुन् भने त्यो गलत हुन्छ, किन भन्दाखेरि सत्यलाई छुपाउन सकिँदैन। अब बालेनलाई चाहिँ हामीले चाहिँ आत्मादेखि सम्मान गरेको व्यक्तित्व हो। मैले त बालेनको मत काउन्ट हुँदाखेरि त्यहाँ गएर म घेक्रो फुलाउने गरी म त्यहाँ लडेका मान्छे पनि हो, समर्थन गरे हो। राम्रो काम गर्नेलाई समर्थन गरेकै अवस्था हो। अब बालेनलाई चाहिँ विभिन्न खालको विवादहरू आएको अवस्था छ, त्यो कतिसम्म पुष्टाइ छ, कतिसम्म सत्यता छ, त्यसको चाहिँ गहिरिएर अनुसन्धान नगरिकन बालेन राइट एन्ड रङ भन्ने कुरा मैले तत्काल भन्न सक्ने अवस्था छैन।
होइन,
He is under investigation.
Balendra शाहलाई अहिले राइट भनिहाल्नुपर्ने किन आवश्यकता छैन भने जति बेला जेनजीले तपाईँ प्रधानमन्त्री बनिदिनुहोस्, कुर्सीमा बसिदिनुहोस् भन्दा बालेन्द्र शाहले बस्न मानेनन्। उनी पनि साँच्चीकै हेर्ने हो भने कुर्सीकै लोभमा 5 वर्षको मोहमा कुरेर बसेको जस्तो देखियो नि। अब उनी जस्ता व्यक्तिलाई फेरि हामीले सरकार दिने,
होइन, यस्तो हो, अब यस्तो हो, बालेन्द्र शाहमाथि धेरै कुराहरू आए। यो देशमा चाहिँ यो केन्द्रीय भनौँ न यहाँ सारा चाहिँ ब्युरोक्राट्सदेखि लिएर सारा षड्यन्त्र छ होइन। सारा षड्यन्त्र चाहिँ एउटा स्थानीय मेयरलाई मात्रै टाउका भनौँ एम्बुलेन्स पठाएन, चुप लाएर बसो, श्रद्धाञ्जली दिन आएन, घाइतेलाई भेट्न आएन, यावत कुराहरूबाट स्ट्यान्ड भएको अवस्था छ, त्यसमा कमी कमजोरी भएका होलान् है। तथापि चाहिँ के भन्दाखेरि अब चाहिँ कार्यकारी प्रधानमन्त्री एउटा युवाले अहिले बालेनले मात्रै सम्हालेको भए यो अवस्था आउन थियो। हेर्नुहोस्, बालेनले अहिलेको चाहिँ त्यहाँनिर अन्तरिम सरकारको प्रधानमन्त्री नसम्हाल्नुले नै यो अवस्था जन्मेको, यसमा बालेनले गल्ती गरेको अवस्था हो। किन मर्निङ सो the day हुन्छ यहाँ त के देखियो भने 84को चुनाव 82मा ल्याउनको लागि युवा पुस्ता ती लाला बालाहरूलाई ढाल बनाएर विदेशीले चाहिँ पहिलेदेखि चाहिँ योजना बनाएको चाहिँ रणनीतिलाई बाट सफल भएको अवस्था छ। देश चाहिँ असुरक्षित छ, समाज असुरक्षित छ, देशको राजनीति चाहिँ उथलपुथल छ। अब यसलाई चाहिँ के भन्दा स्थायित्व दिनुको लागि सम्पूर्ण नेपाली र नेपाली सेनाले, सुरक्षा अङ्गहरूले संवेदनशील भएर सोचेर यसको निकास दिन सकिएन भने देश एक रहँदैन, दुई रहँदैन, तिन रहँदैन। यसको लागि चाहिँ अपरिहार्य शक्ति भनेको राष्ट्र संस्थाको सम्मान नै अन्तिम विकल्प भएको मेरो विश्लेषण रहिआएको छ। हेर्नुहोस्।
हस्, पछिल्लो।